तपाईँले खाएको कहाँ जान्छ?
थुक्क आपे लास्ट आवरमा आएर के कुरा गर्छ यसले मलाई? मैले खाएको जसो मोसोमा टोइलेटतिर जान्छ।
होइन, तपाईँले खाएको कहाँ जान्छ?
तैँले खाएको कहाँ जान्छ?
मैले खाएको त बारीको पाटा जान्छ। के गर्नु, घरमा चर्की छैन, तर तपाईँले खाएको तपाईँको लट्टामा जान्छ। थाहा भइसक्यो नि। हात पनि पिटिक्कै भाँचिएला जस्तो छ त। कठै बिचरा, यो तपाईँकै खुट्टा हो कि लोकल कुखुराको खुट्टा हो?
यो गङ्गटाको खुट्टा हो भाइ।
कमल खत्रीको खुट्टा होला।
मान्छेको शरीरमा के को खुट्टा हुन्छ? यसलाई मैले यत्तिकै आफै भनेको होइन कि यसलाई अहिलेको जमाना केही थाहै छैन कि। अहिले चाहिँ जति धरा भर हिँड्न सक्यो त्यति केटीहरू लाइन लाग्छ।
ए
जति धरा भर हिँड्न सक्यो त्यति केटीहरू लाइन लाग्छ। ए बाबा, हाम्रो फिल्म इन्डस्ट्रीको हिरो भुवन केसीलाई हेर्नु, बुढाको के छ अहिलेसम्म, नाक मात्र छ, हिरोइन पट्टाको पट्टै छ नि त अहिलेसम्म यार। यसलाई चाहिँ हाम्रो चुप्पी स्टाइल भन्छ क्या, चुप्पी स्टाइल।
हावादारी गफ चाहिँ मलाई नदिनुहोस् है। हिन्सिम भनेको के हो? मलाई हेरेर सिक्नु।
ए हो,
मलाई हेरेर पुगेन अनि यो मदनलाई हेर्नु, यसको र मेरो थोप्रै एउटै एउटै छ क्या। दारी मात्र नभइदिएको है यो ह्यान्डसम मान्छे हो बरु।
होइन होइन, तिमीहरू दुवैजनाको अनुहार मात्रै राम्रो भइदियो भए तिमीहरू ह्यान्डसम होला। ह्यान्डसमै हो।
यहाँ सुन्नु नि, यहाँ सुन्नु। अघि म तल बस पार्कबाट ट्याक्सीमा हिँड्दै आउँदै थिएँ कि मेरो अगाडि के होटेलले ट्याक्सी हो, मेरो अगाडि जो केटी पऱ्यो त्यही भक्ला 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 भक्ला। एउटी त तँ पनि हो, झुटो नबोल है ढल्यो भन्छन् बा। अनि हाम्रो कमल खत्रीजी यो एरियामा क्षयरोगको बिक्री छ कि क्या हो भनेर सोधेको। कमल खत्रीले होइन बरु तपाईँ अत्याधिक हिन्सी भएर ढलेका आउनुहुन्छ। म यस्तै गरी हिन्सी भयो भने त देशै निकाला गर्दैन नै।
त एकचोटि फेरि यहाँ आइज। त त्यो अघि हिँड्दै आउँदाखेरि तेरो अगाडि जो केटी पऱ्यो त्यो केटी पक्ला पक्ला बस्छ अरे, पक्ला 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 ढल्यो भनिस् नि। त्यो केटीले ढल्यो भनिस् नि, त्यो चाहिँ तेरो यो काखी बनाएर हो भाइ। वर्षमा एकचोटि भए पनि नुहाउने घर क्या बोको बनाए जस्तो बनाउँदै हिँड्छ, अनुहार पनि फेरि बोकेको जस्तो छ।
झन् योचोटि बुटोल आएर कसैमाथि हातपात नगर्नु भनेको आफ्नै मान्छे चाहिँ जन्डिस।
के रे?
जन्डिस।
त इबोला।
क्या बोला?
इबोला।
त टाइफाइड। माइकै तान्यो, ज्यान हुनु पर्यो नि यार।
त भाइको छेलपाटे।
लहरे बोकी।
त अब आन्द्राको रोग।
त स्वाइन फ्लू।
त बर्ड फ्लू।
रोगको नामै बिर्से हो साङ्लो बरु।
फेरि तपाईँहरूले सोच्नुभयो होला यहाँ केटाहरूले पुरा आनन्द गरेर भन्ठान्नु होला, होइन नि। फेरि हामीले भन्न खोजेको हामीले जति पनि रोगका नामहरू ल्याउँ, यो रोगहरूबाट हामी सबैजना बचौँ, त्यसको लागि मात्र नाम ल्यायो नि त हामीले त। फेरि
ए साङ्लो बरु अर्को रोगको नामै छुटाएन।
ए भन भन, के हो के भन?
HIV AIDS।
यो चाहिँ डेन्जरै हो है, मेरी गरी यसबाट बच्नुपर्छ है।
यो रोग चाहिँ हाम्रो जगर्देलाई लागेकै हो है।
ओइ आपे सोलबारी हानेपछि चाहिँ यसलाई म के हान्छु है। Thank you. Leo Club of Butwal presents Btown Fashion Show. सम्पूर्णलाई धेरै धेरै धन्यवाद जसले कार्यक्रमको आयोजना गर्नुभयो र विशेष गरी हामीले बिर्सरी नहुने मान्छे हुनुहुन्छ, एकचोटि उहाँलाई म स्टेजमै बोलाउँछु। हामीलाई भद्रगोलको तर्फबाट मदनलाई र मलाई यस कार्यक्रममा आफ्नो प्रस्तुति राख्नको लागि निम्ता दिनुहुने हाम्रो मदन सर, मदन पौडेल सर, उहाँलाई हामी धेरै धेरै अत्याधिकै उल्कै धन्यवाद दिन चाहन्छौँ। उहाँले।
गर्दा हामी बुटवलमा आएर हामीले कार्यक्रम गर्न पाइयो। यस स्थानमा धेरै धेरै धन्यवाद। ह्यान्डसम मान्छे धेरै स्टेजमा बस्नु।